तपाईँलाई कति टाइम लाग्छ यस्तो यो पोर्ट्रेटहरू गर्दाखेरि? यो जति पनि पोर्ट्रेट छ है, त्यो मध्ये सबैभन्दा ठुलो पोर्ट्रेट यहाँनिर साइजमा हेर्न सक्नुहुन्छ। कुन चाहिँ पोर्ट्रेटले चाहिँ तपाईँ मोस्ट पपुलर, फेमस र अब चलचित्र हुनुभएको छ तपाईँ? Welcome back to my channel है। यहाँ चाहिँ हाम्रो देवप्रसाद सर है, यहाँ चाहिँ आर्टिस्ट पनि हुनुहुन्छ र केही तपाईँले अलिकति भ्युवर्सहरूलाई तपाईँको बारेमा केही भनिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
हेलो। र तपाईँ आइदिनु भएकोमा एकदमै I'm very much obliged है, थ्याङ्कफुल छु।
हजुर हजुर,
यो चाहिँ मड प्यालेस आर्ट ग्यालेरी है, र यो चाहिँ म चाहिँ यहाँको ग्यालेरिस्ट भनौँ है, प्रोपर्टर।
चाहिँ हाम्रो जुनियर बा सर हुनुहुन्छ है, क्यामेराम्यान हाम्रो पिडिए सर हुनुहुन्छ। अनि अब हामी चाहिँ तपाईँहरूलाई यहाँभित्रको के के छ है आर्ट ग्यालेरी तपाईँहरूलाई भिजिट गराउनेछौँ। Let's go है। यो चाहिँ तपाईँको मठ ग्यालेरी है, यो चाहिँ तपाईँको यहाँबाट हेर्नुहोस् है। ल, अब उहाँहरूले तपाईँलाई यहाँबाट एउटा डिटेल्स बताउँदै जान्छ है। ल, यहाँ चाहिँ तपाईँको बुक सेफ रहेछ नि है।
यो चाहिँ हजुर बुक सेल्फ हो, माथि होली बुक छ डल्लै सबै रिलिजनको त्यहाँ चाहिँ।
हजुर, ए हजुर हजुर,
त्यहाँदेखि यो सबै बुककै लागि हो, बुक पनि रेडी छ, राख्नुपर्ने छ।
यहाँदेखि हजुर यसरी रहेछ है।
हजुर
यहाँ चाहिँ हाम्रो लास्ट छोगेल यति राम्रो आर्ट्स गरिरहनु भएको छ यहाँनिर।
हजुर, माथि के भन्छ, डेन्जङ्गल।
ए यो माथि लाल बजार यहाँ भनौँ न, यहाँ पनि हेर्नु सक्नुहुन्छ। बोजू चाहिँ कहाँको पो हुनुहुन्छ भन्नुहुँदै थियो?
हजुर, ग्रान्डमा मम्मी, यो चाहिँ बोजू पल स्ट्रिट।
ए हाम्रो पिडिए सरको मम्मी हुनुहुन्छ। ए हजुर हजुर। यसमा तपाईँको जुन चाहिँ यो भन्छ नि, यो जुन चाहिँ यो क्यानभस भन्नुभयो है, अनि यो चाहिँ प्रत्येक अर्कै अर्कै क्यानभसमा गर्नुभएको छ कि एउटै क्यानभस छ?
क्यानभास, हजुर
यो एउटै लाग्छ।
क्यानभास एउटै छ। हजुर
अनि पेन्टिङको पनि धेरै किसिमको हुँदो रहेछ नि टाइप्स है।
हजुर हजुर, एक्राइलिक पेन्टिङ, एक्राइलिक।
यो चाहिँ तपाईँको के पेन्टिङ भन्छ? हजुर, यो चाहिँ माङ्पा, विशेष राईको भयो नि त, राईको ट्रेडिसनल फल्क हिलर्स भन्छ, यो चाहिँ माङ्पा रहेछ र अति सुन्दर।
हजुर हजुर
यो तपाईँले प्राय फोटो चाहिँ फोटोबाट रियल मान्छेकै गर्नुहुन्छ नि त?
हजुर हजुर।
ओके,
यो चाहिँ के हुन्छ भने फर्स्टमा डकुमेन्टेसन हुन्छ।
हजुर हजुर
डकुमेन्टेसनमा चाहिँ आफ्नै प्रोसेस हुनु पऱ्यो, तपाईँको फोटो कसरी लिने होइन, फोटो कसरी खिच्ने, त्यहाँदेखि तपाईँको सुरु हुन्छ।
हजुर
फर्स्टमा वान लेयर हुन्छ, लेयर लेयर हुँदै आएर चाहिँ तपाईँको फिनिसिङमा चाहिँ हुन्छ।
हजुर। ए आज यो मर्निङ टी ब्रेक भनेर तपाईँले लेख्नु भएको रहेछ यसको टाइटल चाहिँ है।
हजुर
हाम्रो अनरेबल सिएम साहब हुनुहुन्छ र यहाँनिर ग्रान्डफादर हुनुहुन्छ।
हजुर,
सो यति राम्रो, अति सुन्दर र तपाईँहरूले यहाँनिर पज गरेर हेर्नु सक्नुहुन्छ है। अनि लेट श्री नरबहादुर भण्डारी भने यो एक्राइलिक भनेको के पो भन्नुभयो तपाईँले?
एक्राइलिक भनेको चाहिँ तपाईँको कलरको मिडियम हुन्छ,
ए कलरको मिडियम अन यो चाहिँ क्यानभसमा है।
क्यानभास ट्रेडिसनल क्या त्यस्तो बेरेको सुकाएको,
ए यो चाहिँ लामपाते, सुक्खाको लामपाते चाहिँ टक्कै तपाईँको यो जुन चाहिँ बेरेर चाहिँ टक्कै खायो।
त्यही बेरे।
अनि यति राम्रो हेर्नुहोस् है यहाँ किचन, सबैभन्दा ठुलो पोर्ट्रेट यहाँनिर साइजमा हेर्न सक्नुहुन्छ। र तपाईँको यो भन्दाखेरि जुन चाहिँ तपाईँको 23 बाई 48 रहेछ यो साइज चाहिँ, जुन चाहिँ 48 मुनि चाहिँ तपाईँको 23 है। यो चाहिँ तपाईँको स्ट्रिट भेन्डर भनेर टाइटल छ र हेर्नु सक्नुहुन्छ कति राम्रो। र अब यहाँनिर यो अघि भन्नुहुँदै थियो नि कसको नानी भनेर, मलाई अघि याद थियो, हाम्रो यहाँ पिडिए सरकै नानी हुनुहुन्छ, छोरीको नाम निङ्वा राई। अनि यो चाहिँ यसरी छ, अति राम्रो। धेरै तपाईँलाई कति टाइम लाग्छ यस्तो यो पोर्ट्रेटहरू गर्दाखेरि?
तपाईँको मिनिमम 1 विक, 2 विक्स, 3 विक्स त्यसरी जान्छ मन्थ्सहरू।
हजुर, टुरिस्ट स्पट होली लेक है, यो तपाईँको यो कुन ठाउँबाट चाहिँ खिचेर बनाउनु भएको थियो भन्नुहुँदै थियो नि?
यो तपाईँको बजारे जाँदाखेरि चाहिँ जाँदा जाँदै भेट्छ कि
बजारे ठाउँबाट। ए हजुर हजुर, त्यहाँदेखि तपाईँको फोटो खिचेर चाहिँ यो तपाईँले यो चाहिँ बनाउनु भएको।
हजुर हजुर
अनि यो देख्दै गर्ने हाम्रो होली खेचुप्री लेक है, ल्यान्डस्केपहरू यति रमाइलो, यति राम्रो। यो चाहिँ हाम्रै गाउँ, अहिले हामी यहीँ कहाँ डाँडामा छ लु भन्नुहोस् त?
ताथाङ, खेचुपी थिङलिङ, यो ताथाङदेखि चाहिँ यता चुम्बुङ भयो, पेलिङ।
हजुर, ताथाङ। हजुर हजुर, को यसलाई नै जुम गरेर त्यो लेकलाई हेर्दा चाहिँ यहाँ छ सिर्फ एउटा। यो चाहिँ बाहिर एकजना बहिनीले बनाउनु भएको रहेछ।
र नेक्स्ट अब यहाँनिर अति राम्रो रिभर साइड, यसको डिस्क्रिप्सन गर्दाखेरि के के ठिक छ?
यो चाहिँ तपाईँको एउटा नेचुरल वाटरस्केप पेन्टिङ हो।
हजुर हजुर हजुर
ल्यान्डस्केप पनि भन्नु मिल्छ, वाटरस्केप पनि भन्नु मिल्छ।
हजुर
र जुन चाहिँ अहिले यो भ्यू छ, यो चाहिँ अहिले एकदमै टोटली तपाईँको उयो छ, के भन्छ, तपाईँको डिजास्टरले चाहिँ गर्दाखेरि यो भ्यूै छैन अहिले।
हजुर ए
र जुन चाहिँ समयमा यो क्याप्चर गरिरहेको थिएँ एकदमै अब फर्च्युन यो जुन चाहिँ यो खोलालाई अलिकति इम्पोर्टेन्स दिएर चाहिँ मैले बनाएर जुन चाहिँ क्याप्चर गरेर राखेँ, त्यो चाहिँ अब भोलि पछिसम्म नै सबै मान्छेले अब तपाईँको एउटा देख्न सक्छ है।
हजुर फामरुङ फल्स भनेर रहेछ, यसरी छ है, अति राम्रो। हामीले अहिले हेऱ्यौँ तिनवटा टाइप्स है, जुन चाहिँ वाटरफल्स एउटा रिभर साइडको र एउटा यो, यसमा के भिन्नता छ यो?
तपाईँको यो पेन्टिङ चाहिँ हुन चाहिँ वाटरस्केपमै आउँछ। पानीको जुन चाहिँ एउटा स्केप कसरी बसेको हुन्छ हौ त्यो पेन्टिङ चाहिँ यसले तपाईँको झल्काउँछ है।
हजुर।
र यो पेन्टिङ चाहिँ तपाईँको अलिकति एकदमै क्लोजअप रियलिस्टिक भनिन्छ यसलाई।
ए हजुर हजुर
अन्त यसलाई चाहिँ बनाउनु पनि एकदमै टाइम लाग्छ, किनभने यो हरेक तपाईँको डिटेलिङ दिनु पऱ्यो, हरेक तपाईँको त्यो पानीको त्यो जुन चाहिँ टल्किँदाखेरि त्यो अलिअलि अब हल्लिएको जस्तो त्यो टाइपकोहरू, तपाईँको घामको जुन चाहिँ सनलाइट हुन्छ है, त्यसले जुन चाहिँ ढुङ्गामा भेट्दा कुन प्रकारको त्यसले कलर फ्याँक्छ है, त्योहरू सबै डिटेल छ है।
हजुर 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 हजुर
स्काईको पनि अलिअलि के हो स्याडो
हजुर हजुर।
ब्लू, त्यसले गर्दाखेरि चाहिँ त्यो ब्लूको सेड्स भनेर नाम
यो पोर्ट्रेटको अन्तिम अन्तिममा आइसकेको छौँ र यहाँ चाहिँ हाम्रो माउन्टेन देख्न सक्नुहुन्छ है। यो चाहिँ अति यसमा चाहिँ तपाईँको यहाँ पनि एउटा यो चाहिँ माउन्ट कञ्चनजङ्घा भनेर रहेछ।
कञ्चन
यसमा के भन्नुहुन्छ, अलिकति मैले भिन्नता देख्दैछु, यो अलिकति बाक्लो बाक्लो कलर।
डिफ्रेन्ट। यो चाहिँ तपाईँको नाइफ पेन्टिङ भन्छ यसले, जुन चाहिँ एउटा नाइफ हुन्छ त्यसले गरिन्छ र यसलाई चाहिँ हामीले एब्स्ट्र्याक्ट पेन्टिङ पनि भन्न सक्छ।
हजुर हजुर हजुर
अलिकति अरू पेन्टिङभन्दा डिफ्रेन्ट हुन्छ। यसलाई चाहिँ के भन्छ भने टेक्स्चर भन्छ।
हजुर
त्यो टेक्स्ट देख्दैछ नि हामीले साम्दाखेरि टेक्स्चर हुन्छ।
हजुर हजुर अलिकति टेक्स्चर लेयर लेयर रहेछ नि यो चाहिँ।
अन्त यस हजुर मिडियम पनि अर्कै मिसाएको हुन्छ यसमा, कलरसँग अर्कै त्यो एउटा पाउँछ टेक्स्चर सिमेन्ट भनौँ, त्यो मिक्स गरेर चाहिँ तपाईँको नाइफले, हजुर नाइफ, हजुर
हजुर हजुर हजुर हजुर हजुर। ए यो चाहिँ तपाईँको ब्रस छैन, नाइफले बनाउनु भएको रहेछ। र अन्तमा आइपुग्यौँ है। कुन चाहिँ पोर्ट्रेटले चाहिँ तपाईँ मोस्ट पपुलर, फेमस र अब चलचित्र हुनुभएको छ तपाईँ? हजुर यो पनि हो।
यो हो। अनि यहाँनिर दुई तिनवटा त छ सानो चाहिँ।
हजुर
यो चाहिँ जुन चाहिँ अहिले तपाईँको यहाँ छ यो चाहिँ रेप्लिका हो, जस्ट अब प्रिन्टेड भनौँ।
हजुर
यसको ओरिजिनल चाहिँ तपाईँको युकेमा छ, इङ्ल्यान्डमै छ, म्युजियममा छ है।
हजुर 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 ओके।
यो चाहिँ कस्तो खालको पेन्टिङ हो भन्दाखेरि चाहिँ जुन चाहिँ एउटा कम्पिटिसनमा मैले तपाईँको भाग लिएर त्यो कम्पिटिसन जितेको थिएँ है।
हजुर हजुर
त्यो समयमा चाहिँ तपाईँको मैले केही तपाईँको के भनौँ त्यो प्राइज भनौँ है, प्राइज तपाईँको मैले पाइसकेपछि त्यो अर्गनाइजेसनले नै त्यो उनीहरूले नै तपाईँको आफ्नो त्यो पर्सनल एक्जिबिसनमा राखिहालेँ, त्यसकै सर्टिफिकेट हो।
हजुर हजुर। एक्जिबिसनमा चाहिँ राखेको छ ओरिजिनल चाहिँ। हजुर हजुर
यो चाहिँ तपाईँको इङ्ल्यान्डमा अथवा भनौँ युरोपमा, होल युरोपमा चाहिँ तपाईँको युरोपियन लङ फाउन्डेसन भन्ने चाहिँ एउटा हेल्थको अर्गनाइजेसन छ।
हजुर हजुर हजुर
जुन चाहिँ यो पेन्टिङ कम्पिटिसन थियो हेल्थ रिलेटेड हो एक्चुली है, हेल्थ रिलेटेड हो।
हजुर हजुर
तपाईँको सिओपिडी भन्ने जुन चाहिँ एउटा बिमारको र वुमन्सहरूलाई चाहिँ कसरी सुरक्षित राख्ने, सिओपिडी भनेको चाहिँ तपाईँको त्यो एउटा लङ्सको बिमार हो।
हजुर।
यो पेन्टिङ चाहिँ तपाईँको आस्थामा रिलेटेडको हो।
यो चाहिँ ए हजुर हजुर त्यो रिलेटेड रहेछ।
बोजू पनि त्यही बिमारी हो, पहिला
र हजुर यहाँ पनि हेर्नु सक्नुहुन्छ, यो बिचमा चाहिँ तपाईँको उहाँकै पोर्ट्रेट सानो एउटा रहेछ है।
रिलेटेड भयो है।
यो बिचमा नानी बोकिरहनु भएको छ, यही छ, यही चाहिँ प्रिन्ट छ है,
हजुर जुन चाहिँ यो चाहिँ सर्टिफिकेट हो दुईवटा पेन्टिङको।
सर्टिफिकेट रहेछ है।
हजुर।
र अहिले तपाईँहरूलाई हामीले यो सबै उहाँको पोर्ट्रेटदेखि लिएर एउटा एक्सिलेन्ट सर्टिफिकेटहरू देखाएँ है, जुन चाहिँ उहाँले एचिभमेन्टमा पाउनु भएको र है। र यसरी छ उहाँको टोटल आर्ट जुन चाहिँ ग्यालेरी छ यो चाहिँ है। तपाईँहरू पनि आएर भिजिट गर्नु सक्नुहुन्छ। र।
यसरी हाम्रो देवप्रसाद सरलाई धेरै धेरै धन्यवाद है। र तपाईँले यसरी मौका हामीलाई पनि दिनुभयो कि यसरी भिजिट गराउनु भयो।
Thank you so much. हजुर हजुर
यसरी हाम्रो एउटा सानो एउटा गाउँमा यत्रो एउटा ठुलो म्युजियम पनि उहाँले खोलिसक्नु भएको छ। र तपाईँको यो 4 महिना पनि भएको छैन है, 4 महिना भयो।
मतलब अलिकति के भनौँ, एउटा बिजनेस तरिकाले चलाउनु।
हजुर हजुर। र एडुकेसन purpose
हजुर, entry fee only 20।
20, सिर्फ 20। यसरी नै अगाडि बढ्दै जानुहोस् होला है। तपाईँको एचिभमेन्ट्स अझै ठुलो हामीले देख्नु पाऊँ है। तपाईँले यसरी नै अगाडि हाम्रो युथहरूलाई पनि के के रहेछ नलेजहरू है सेयर गर्दै है। र यो भन्दै आजको भिडियो हामी यहीँ एन्ड गर्नु गइरहेको छु र धन्यवाद।
Thank you.